छ यो देश तिमीलाई देखाउँछु।
एकदमै तडक भडकका साथ भइरहेको छ। अब अन्तिम तयारीमा।
कतिको गाह्रो हुँदो रहेछ एकल साँझ गर्नलाई, जीवनको पहिलो एकल साँझ गर्दै हुनुहुन्छ।
गाह्रो पनि धेरै नै गाह्रो छ होइन, गाह्रो त धेरै गाह्रो छ। अब तैपनि राम्रो काम ठुलो काम गर्नलाई अवश्य गाह्रो नै हुने नै छ। यो गाह्रोलाई सामना गरेरै जानुपर्ने रहेछ भनेर पनि सिकिरहेको छु।
कस्तो होला भनेर यहाँले सोच्नु भएको छ? कतिको विश्वस्त हुनुहुन्छ एकल साँझ चाहिँ एकदमै राम्रोसँग सफल हुन्छ भनेर?
म विश्वस्त छु, ताकि सबैले सहयोग गरिराख्नु भएको छ होइन। मलाई जहाँसम्म लाग्छ एकदमै सक्सेस हुन्छ भन्ने चाहिँ आशा राखेको छु।
अल the best यहाँलाई।
Thank you very much.
र को कसले पर्फर्म गर्दै हुनुहुन्छ, के छ अलिअलि जानकारी दिनुहोस् न।
अब मदन कृष्ण दाईदेखि लिएर सङ्गीता प्रधान दिदी होइन, निशा देसार देखि लिएर अब सबैको नाम पनि लिनलाई गाह्रो होइन। अब सन्तोष लामा, विश्व नेपाली, प्रकाश तिमिल्सिना, रामचन्द्र काफ्ले, टिका परसाई अनि हाम्रो के अरे सरिता साई, रत्नशोभादेखि लगाएर मेनुका पौडेलसम्मले प्रस्तुत गर्नेछन्।
हजुर, जनता टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शकहरूलाई पनि अब मेरो प्रोग्राम सुन्नुहोस्, मेरो प्रोग्राम हेर्नुहोस् अनि त्यो प्रतिक्रिया दिनुहोला र हामीलाई सधैँ यसरी माया र हौसला दिइराख्नुहोला भनेर भन्न चाहन्छु।
कस्तो हुँदैछ?
प्र्याक्टिस एकदमै राम्रो भइरहेछ है। अब यति धेरै म्युजिसियन सँगै होइन, सबै अब टाइमहरू सबै मिलाएर सबैजना गरेर अब यसरी यो भनौँ न मनराजा नकर्मी एकल साँझ भव्य रूपले अब तयारी हुँदैछ।
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ आफू पनि गीत गाउँदै हुनुहुन्छ?
हजुर, एकदमै। अब उहाँको गीत गाउन पाउनु होइन, यस्तो ठुलो उहाँको सोमा मैले पनि गीत आफ्नो प्रस्तुति गर्न पाउनु चाहिँ मेरो लागि एकदमै ठुलो कुरा मान्छु म। र मलाई एकदमै एक्साइटेड छु नै भन्नुपर्छ। एकदमै मनराजा दाईको सङ्गीतमा गाउन पाउनु नै मैले अब उहाँको दर्जनौँ गीतहरू मैले गाउन पाएको छु, त्यसको लागि म एकदमै खुसी छु र एकल सोमा पनि मैले गाउने अवसर पाएकोमा चाहिँ एकदमै खुसी छु।
प्यारी प्यारी तिमीलाई आज मेरो गाउँ घुमाउँछु, कति सुन्दर छ यो देश तिमीलाई देखाउँछु।
एक्साइटेड नै छु, किनभने यो अलिकति सर्ट पिरियडमा हामी चाहिँ प्र्याक्टिस गरेर भएर आज प्र्याक्टिस गरेर चाहिँ भोलि प्रोग्राम हो होइन। अलिकति एक्साइटमेन्ट छ, भोलि बिग्रिने हो कि भन्ने कता कता त्यो डरहरू पनि छ, तर कोसिस गर्छौँ हामी सकभर राम्रो प्रस्तुति चाहिँ प्रस्तुत गर्ने सोच बनाएको छौँ। टिका बहिनी पनि ऊ सिडनीको टुरबाट फर्किँदै म पनि लगभग 15 दिनको आउट अफ भ्यालीको टुर सकाएर हिजो मात्रै आइपुगेको है। त्यसले गर्दाखेरि त्यो एक्सक्युज पनि माग्न चाहन्छु मनराजा दाई सरी है, अब हामी टाइममा उपस्थित हुन सकेनौँ आफ्नो कार्यव्यस्तताले। एकदम सक्दो हामी कोसिस गर्छौँ भोलिको लागि दाईको नाक राख्छौँ हामी, इज्जत राख्छौँ, त्यो चाहिँ एकदमै कन्फिडेन्टली अब म हामी लागि परेको छौँ। आज पनि म एकदम प्र्याक्टिसमै रहन्छु, घरमा सेल्फ प्र्याक्टिस गर्छु। भोलिको लागि एकदम तयारी छ। यो गीत चाहिँ विशेष गरी दाईको आफ्नो कम्पोजिसनमा रहेको एकदमै राम्रो सङ्गीत छ। अलिकति लभसँग पनि राष्ट्रियता अलिकति जोडिएको छ, त्यसले गर्दाखेरि यो हाम्रो लगभग पहिलो दोस्रो प्रस्तुतिमा रहने चाहिँ हामीलाई जानकारी भएको छ। त्यसको लागि चाहिँ पूर्व तयारी गरिरहेछौँ, सक्दो हामी कोसिस गर्छौँ र सम्पूर्णलाई चाहिँ भनौँ न जनता टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छौँ, हाम्रो पर्फर्मेन्स हेर्नको लागि आइदिनुहोस्। मनराजा दाईलाई चाहिँ म्युजिकल्ली अब आफ्नो जीवन समर्पण गरेर आज 50 वर्ष नागिसक्नु भएको छ, उहाँलाई हाम्रो तर्फबाट चाहिँ मेरो तर्फबाट हामी छँदैछौँ, सङ्गीत भनौँ न कलाबाट उहाँलाई सपोर्ट छ, तर अडियन्सको पनि उहाँको के हो भन्ने कुरा चाहिँ जानकारी होस् र सब जानकारीको लागि तपाईँहरू एकाडेमी हलमा आइदिनुहोस् भन्न चाहन्छु। Thank you.
मनराजा दाईको एकल साँझ हुँदैछ, तपाईँ आफू पनि सहभागी हुँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर। सबभन्दा पहिला त नमस्ते सबैलाई। म त एकदमै एक्साइटेड छु। प्र्याक्टिस पनि एकदमै भइरहेको छ, ब्यान्डसँग भएकोले म एकदम एक्साइटेड छु।
प्र्याक्टिस कति दिन गर्नुभयो?
प्र्याक्टिस मैले चाहिँ आज शुद्ध 3 दिन गरेँ, अब भोलि हुँदैछ।
राम्रो गर्छु भन्ने नै छ नि होइन यहाँले?
एकदम आफूलाई त 100% दिन्छु भन्ने लागिरहेछ, अब हेरौँ।
थोरै टुक्रा सुनाइदिनुहोस् न यहाँले गाउन लाग्नुभएको गीत।
धक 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 धड्किरह्यो मन मेरो तडपिरह्यो, धक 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 धड्किरह्यो मन मेरो तडपिरह्यो, मिलन बिन्दुको खोजीमा हो कि धड्कन मनको बढिरह्यो।
पहाडको झरना हेर बेसीमा झरेको, हिउँ पग्ली कलकल खोला नाच्दै बगेको। हो पहाडको झरना हेर बेसीमा झरेको, हिउँ पग्ली कलकल खोला नाच्दै बगेको।
एकल साँझमा तपाईँ आफू पनि सहभागी हुँदै हुनुहुन्छ, सो कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ आफू?
हजुर हजुर, एक्साइटेड छु। मेन कुरा चाहिँ के हो भने नाति बज्र दाई अस्ति भर्खर मात्र हामी माझ हुनुहुन्न होइन, अनि उहाँकै गीत शब्दमा मैले गाउनु पाइरहेको छु, मनराज दाईको कम्पोजमा भइहाल्यो। अनि म आफूलाई एकदमै भाग्यमानी पनि ठानिरहेको छु। उहाँको एउटा त्यो गाउनु पाउनु पनि मेरो एउटा सुनौलो कुरा हो होइन। त्यसलाई गर्दाखेरि उहाँको शब्दमा मैले गाउँदैछु, नेवारी गीत गाउँदैछु म चाहिँ नि यो कार्यक्रममा।
हजुर, थोरै टुक्रा सुनाइदिनु।
अलिकति सुनाइदिन्छु। छ ब्युगु माया जित संसार हे दत, छ ब्युगु माया जित संसार हे दत, जिगु धाइगु छुन दशा छ हे छ मजुल, जित छ हे छ मजुल।
हजुर।
तयारीमा हुनुहुन्छ, कस्तो भइरहेको छ तयारी?
सुरुमा त सबैभन्दा खुसी लागेको छ होइन, यो एकल साँझ यति धेरै कम्पोज गर्नुभएको छ धेरै वर्ष अगाडिदेखि दाइले, र यो एकल साँझमा मेरो पनि प्रस्तुति दिन पाउँदाखेरि खुसी लागेको छ। र तयारी रामचन्द्र दाई र मेरो डुएट सङ छ, प्यारी प्यारी तिमीलाई आज मेरो गाउँ घुमाउँछु। एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत छ। एकदमै खुसी लागेको छ। प्र्याक्टिस दाइको र मेरो भइरहेको छ, सायद राम्रो हुन्छ होला जस्तो लागेको छ।
मनराजा नकर्मीको एकल साँझमा यहाँ आफू पनि सहभागी हुँदै हुनुहुन्छ, कस्तो लागिरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदमै एक्साइटेड छु, कारण मनराजलाई चिनेको पनि अब धेरै वर्ष भइसक्यो र उसको गीतहरू मैले धेरै पनि गाउने पनि मलाई मौका पनि दिएको छ उसले होइन। र यो मैले जुन चाहिँ यो पर्फर्म गर्न लागेको छु हल्का सेमी क्लासिकल टाइपको छ र एकदमै एक्साइटेड छु। जे होस् एउटा राम्रो सङ्गीतकारको एकल साँझ भइरहेछ, उहाँलाई चाहिँ अलिकति भनौँ न शुभकामना दिन चाहन्छु मनराजलाई, उत्तरोत्तर प्रगति पनि होस्, अझै मिठो मिठो गीत मैले गाउनु पाऊँ।
अलिकति टुक्रा सुनाइदिनुहोस् न।
कलाकार हुँ सङ्गीतका पुजारी, सरगम गाउँछु गला उघारी, कलाकार हुँ सङ्गीतका पुजारी।